इलेक्टेड मेम्बर ढुङ ढुङ बजिरहेको छ, कार्यकर्तालाई के छैन हेर्नुहोस्। त्यो चाहिँ किन भएको भन्नु चाहिँ इलेक्टेड मेम्बरलाई कुर्सी त कुर्सी यस्तो चिज हो कि उनीहरूलाई पनि थाहा छ जाँदैन भनेर 2 वर्षसम्म कि रम्बित तामाङको रोग लागिरहेको छ। यो कुर्सी नै त्यस्तै हो, अब एउटा कुर्सीको लागि लागिरहेको छ, एउटा कुर्सी बचाउन लागिरहेको छ। भएको कुर्सी कसले लान्छ हौ? त्यो टाइम बिचमा त बस्छै बस्छ नि त, बुझ्नु भएन? यो मियादसम्म, इलेक्टेड मेम्बरको मियादसम्म त्यो बस्छै बस्छ नि त। त्यो भएको त्यो पर्सेप्सन अब कसले पनि लाँदैन त्यो कुर्सी। कुर्सी नै त्यस्तो हो, विरक्त पनि लाग्छ उही पनि भन्छ कि फेरि त्यसलाई झिर्किरहने हो नि त। यो त अब त्यो अप्ठ्यारो चिज हो त कुर्सी चाहिँ इलेक्सन जितेपछि त विरक्त पनि लाग्छ, मान्छे आउँदा के दिन आएको भन्छ, ग्याङ ग्याङ गरेर फेरि त्यो कुर्सी जाला जस्तो फेरि च्यु च्यु हुन्छ क्या, त्यो जाँदैन। त्यो मियाद पुरा हुन्छ, टाइम पिरियड हुन्छ हेर्नुहोस्, बुझ्नु भएन? अनि तपाईँहरूले राम्रोसँगले काम गरेर जनताको काम गर्नु, अर्को पालि फेरि तपाईँहरूलाई त्यो कुर्सीले बोलाउँछ। तर त्यो चाहिँ तपाईँहरूको काम र कर्ममाथि छ अनि पर्फर्मेन्समाथि छ। त्यही कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आउनुभयो। अनि एउटा कुरो राख्नुहोस्, मलाई विश्वास गर्नुहोस्, म कहिले पनि तपाईँहरूलाई खाल्टामा हाल्दिनँ। तपाईँहरूलाई हिजो जस्तो सजिलो थियो नि त्यस्तै सजिलो छ अहिले तपाईँहरूलाई। तर सबै कुरो म अहिले खोलेर भन्न सक्दिनँ, बुझ्नु? सबै कुरो हिजो जस्तो थियो त्यस्तै छौँ अनि त्यस्तै सजिलो छ। समयमा तपाईँहरूले बुझ्दै जान्छ अगाडि कुरा। यो राजनीतिको मैले भने त यो दिलले होइन दिमागले गर्छ, बुझ्नु भएन? यो दिलले गर्ने कुरा होइन, दिमागले गर्ने कुरा हो। त्यो दिमागले गरौँ, दिलले गर्दाखेरि चाहिँ 2007मा गएको जस्तो दुःख पाउँछौँ हामीले। हेर्नुहोस्, 2007मा जे थियो नि गऱ्यौँ नि, दुःख पाउँछौँ हामीले। त्यही कारण यो दिमागले गर्नुपर्छ, दिलले होइन। हेर्नुहोस् राजनीति। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हाम्रो अर्गनाइजेसन अझै अगाडि बढाउनुपर्छ, अगाडि जानुपर्छ। एन्टी इन्कम्बेन्सी 1,76,000 भोट पाएर पहाडको सिङ्गल लार्जेस्ट पार्टी हो हामीले, एक्लै पाएको भोट हामीले बिजिपिएम पार्टीले। भरि के भन्छ, भरि के भन्छ, भरि के भन्छ, मोडल बनाउँछु, मोडल भन्दै थियो अस्ति, मोडल बनाउँछु, इलेक्सन जितेर जिटिए चिफ पो हुनुपर्छ त, सबै मोडल टुरिज्म बनाउँछु, मोडल स्कुल बनाउँछु भन्दै थियो नि। मेरो भनाइ चाहिँ अब फेरि इलेक्सन हुँदैछ 12-13 महिनामा, लड्नुहोस् न, इलेक्सन लड्नुहोस्, इलेक्सन प्रक्रियामा आउनुहोस्, डेमोक्रेटिक प्रोसेस छ, जसले जित्छ उसले चलाउँछ। त्यसमा हामी के आत्तिनु पर्दैन, बुझ्नु, नर्भस ब्रेकडाउन हुँदैन। मैले भने 2017को त्यस्तो डरलाग्दो स्थितिमा त सामने बनाएर यहाँ ल्याइपुगेको मैले। त्यसको पश्चात जब कोभिड आयो, कोभिडमा मान्छे मर्छ भन्दाखेरि अनित थापा बाहिर निक्लेर काम सुरु गरेको पो त। अनि मेरोमा जति बेला चाहिन्छ नि त्यति बेला लिडरसिप देखाउने मेरोमा क्षमता छ। जताभावी म देखाइहिँड्दिनँ, साह्रो पर्दाखेरि चाहिँ उभिन्छु अगाडि, तपाईँहरूको अगाडि। इलेक्सन हालेको भोलिपल्टदेखि निक्लेको तपाईँहरूले देख्दैछ मलाई। अहिले घरि यहाँ मिटिङ गर्नुपर्छ, घरि कालिम्पोङ गर्नुपर्छ, दार्जिलिङ गर्नुपर्छ, खरसाङ गर्नुपर्छ, लालकोठी जानुपर्छ। तपाईँहरूले मलाई सबैमा देख्नुहुँदैछ अहिले। लालकोठीमा तपाईँहरूलाई देखाउनै पर्छ मैले। तपाईँहरूको मनमा जिटिए के हुन्छ भन्ने भएको छ। अब जिटिए के हुन्छ, पञ्चायत जस्तै हो, केही पनि हुँदैन। अब इलेक्सन हुन्छ, हामीले जितेमा हामी चलाउँछ, अर्कोले जित्दा अर्कोले चलाउँछ। त्यही कारण तपाईँहरूको मनोबल बढाउनु सबैतिर कुद्नु पर्दैछ। म अहिले नुन नखाएको कुखुरा जस्तो भएर बसिरहेको छ, बुझ्नु भएन? तर यो चाहिँ अब तपाईँहरूको दिमागको रोग हो, यही रोग निक्लेको मात्रै हो म। यो जाति तपाईँहरू आफै हुनुपर्छ, तर मैले जाति गरेर हुँदैन। मैले चाहिँ अब त्यो पेन किलर जस्तो दिँदै हिँडेको, बुझ्नु भएन? अब यो रोग बोकेर हिँड्ने अब आफै बिमार हुने मात्रै हो। जित्नेले जितिसक्यो, एमएलए भइसक्यो, अब किन रोग बोकेर नि तपाईँहरू बेकारमा, बुझ्नु भएन? तर एउटा कुरो चाहिँ अब हामीले राम्रो दिग्गज एमएलए चाहिँ गुमायौँ, हेर्नुहोस्, जसले चाहिँ काम गर्नु सक्थ्यो, काम गर्नु जान्दथ्यो, त्यो चाहिँ हामीलाई ठुलो नोक्सान भएको छ, ठुलो क्षति भएको छ। त्यो क्षति चाहिँ अब हामी क्षतिपूर्त गर्नु सक्दैनौँ। हेर्नुहोस्, यहाँको इस्युजहरू धेरै उयो थियो, अब धेरै चिजहरू चाहिँ गर्नुपर्ने थियो, भएन, के गर्नु? र जे छ, जे हुँदैछ ठिकै हुँदैछ भनेर हिँड्नु पऱ्यो हामीले, बुझ्नु भएन? जे हुँदैछ ठिकै हुँदैछ, जे हुन्छ ठिकै हुन्छ भनेर हिँड्नु पऱ्यो। अब डबल इन्जिन सरकार आयो बङ्गालमा, दिल्लीमा, डबल इन्जिन डबल इन्जिन भन्छ नि। अब यहाँ पनि पाहाडमा पनि तिनटै एमएलए थियो, ट्रिपल इन्जिन भन्छ यहाँ त झन्।
झन् राम्रो भने अब ट्रिपल इन्जिन भएपछि बीजेपीले यहाँ पनि फन्ड दिन्छ पुरा, किन बीजेपीले जितेको छ उनीहरूले त देखाउनु पऱ्यो होइन भन्नुहोस् त। काम कुरो राम्रो गर्नु पऱ्यो, पञ्चायतमा पनि पैसा आउँछ, तपाईँहरूले काम गर्नु पऱ्यो। अब काम गर्ने अब ट्रिपल इन्जिनको तपाईँहरू पञ्चायत हो अहिले भनेपछि तपाईँहरूको अब तयारी बस्छ नि त अब काम गर्नुको लागि। त्यही कारण तपाईँहरूले अब जति पनि हाम्रो लिडरहरूले छ, तपाईँहरू गाउँ गाउँमा गएर मिरिकले हामीलाई भोट दिएको छ, उहाँहरूलाई धन्यवाद दिनुहोस् गएर। हामीले कमसेकम गएर हाम्रो लिडर जसरी भोट माग्दै नाच्दै गाउँदै गयो त्यसरी धन्यवाद पनि दिनु पऱ्यो, थ्याङ्किङ हुनुपर्छ, धन्यवादी हुनुपर्छ। हामीलाई 1,76,000 भोट दिएको छ हामीलाई, हेर्नुहोस्। त्यही कारण आज यहाँ म मिरिकवासीलाई समग्रमा धन्यवाद दिनु आएको कि तपाईँहरूले हाम्रो सोच र हाम्रो विचारमा यति भोट दिनुभयो। यस्तो एन्टी इन्कम्बेन्सी रहेछ हेर्नुहोस्, बङ्गाल त झाप जुप होइन भन्नुहोस् त, यस्तो वेभ रहेछ। त्यो वेभमा पनि तपाईँहरूले हामीलाई माया गरेर भोट दिनुभएको छ नि। भोट दिएको पश्चात आज फेरि तपाईँहरू यहाँ खडा हुनुहुन्छ। कार्यकर्ता कोही हल्लेको छैन, कार्यकर्ता चाहिँ त्यस्तो हल्लेको छैन, इलेक्टेड मेम्बर ढुङ ढुङ बजिरहेको छ, कार्यकर्तालाई के छैन हेर्नुहोस्। त्यो चाहिँ किन भएको भन्नु चाहिँ इलेक्टेड मेम्बरलाई कुर्सी त अब कुर्सी यस्तो चिज हो कि उनीहरूलाई पनि थाहा छ जाँदैन भनेर 2 वर्षसम्म कि रमित तामाङहरूको रोग लागिरहेको छ। यो कुर्सी नै त्यस्तै हो, अब एउटा कुर्सीको लागि लागिरहेको छ, एउटा कुर्सी बचाउन लागिरहेको छ। भएको कुर्सी कसले लान्छ हौ? त्यो टाइम बिचमा त बस्सै बस्छ नि त, बुझ्नु भएन? यो मियादसम्म, इलेक्टेड मेम्बरको मियादसम्म त बस्सै बस्छ नि त। त्यो भएको त्यो पर्सिस्टन अब कसले पनि लाँदैन त्यो कुर्सी। कुर्सी नै त्यस्तो हो, विरक्त पनि लाग्छ कि पनि भन्छ कि फेरि त्यसलाई चिप्लिरहने हो नि त। यो त अब त्यो त अप्ठ्यारो चिज हो त कुर्सी चाहिँ इलेक्सन जितेपछि त विरक्त पनि लाग्छ, मान्छे आउँदा के दिन आएको भन्छ, ग्याङ ग्याङ गरेर फेरि त्यो कुर्सी जाला जस्तो फेरि च्यु च्यु हुन्छ क्या, त्यो जाँदैन। त्यो मियाद पुरा हुन्छ, टाइम पिरियड हुन्छ हेर्नुहोस्, बुझ्नु भएन? अनि तपाईँहरूले राम्रोसँगले काम गरेर जनताको काम गर्नु, अर्को पालि फेरि तपाईँहरूलाई त्यो कुर्सीले बोलाउँछ। तर त्यो चाहिँ तपाईँहरूको काम र कर्ममाथि छ अनि पर्फर्मेन्समाथि छ। त्यही कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आउनुभयो। अनि एउटा कुरो राख्नुहोस्, मलाई विश्वास गर्नुहोस्, म कहिले पनि तपाईँहरूलाई खाल्टामा हाल्दिनँ। तपाईँहरूलाई हिजो जस्तो सजिलो थियो नि त्यस्तै सजिलो छ अहिले तपाईँहरूलाई। तर सबै कुरो म अहिले खोलेर भन्न सक्दिनँ, बुझ्नु? सबै कुरो हिजो जस्तो थियो त्यस्तै छौँ अनि त्यस्तै सजिलो छ। समयमा तपाईँहरूले बुझ्दै जान्छ अगाडि कुरा। यो राजनीतिको मैले भने त यो दिलले होइन दिमागले गर्छ, बुझ्नु भएन? यो दिलले गर्ने कुरा होइन, दिमागले गर्ने कुरा हो। त्यो दिमागले गरौँ, दिलले गर्दाखेरि चाहिँ 2007मा गएको जस्तो दुःख पाउँछौँ हामीले। हेर्नुहोस्, 2007मा जे थियो नि गऱ्यौँ नि, दुःख पाउँछौँ हामीले। त्यही कारण यो दिमागले गर्नुपर्छ, दिलले होइन। हेर्नुहोस् राजनीति। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हाम्रो अर्गनाइजेसन अझै अगाडि बढाउनुपर्छ, अगाडि जानुपर्छ। एन्टी इन्कम्बेन्सी 1,76,000 भोट पाएर पहाडको सिङ्गल लार्जेस्ट पार्टी हो हामीले, एक्लै पाएको भोट हामीले बीजेपी पार्टीले।